आलु त यस्तो खाइयो कि होइन अचारसँग। कसलाई खानु मन लागिरहेछ कमेन्ट गर्नु होला अरे क्या।
कुकुरसँगै मात्रै खेल्नु जतिखेर पनि मामुलाई चाहिँ हग गर्नु छैन, अनि पप्पीलाई चाहिँ हग गर्नु। छि। ला छ्या, अब म त मिल्दिनँ, जान्छु म त अब।
पोटेटो एन्ड अचार। So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me आकृति माङपाङ र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। डेली भ्लग गर्ने क्रममा आज पनि आइसकेँ म एउटा नयाँ भिडियो लिएर। सो साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, अहिले चाहिँ म कहाँ गइरहेको छु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। अनि हेर्नु न, यसलाई चाहिँ के पो भन्छ हौ, के पो यो भद्रायो कि के के पो, मलाई चाहिँ थाहा हुँदैन है साथीहरू। यस्तो यो रुखपातको मलाई केही पनि थाहा हुँदैन होइन साथीहरू। आज पनि म बिहानै घाँस काट्नलाई जाँदैछु साथीहरू। अब घाँस नकाटौँ भने पनि के गर्नु, वस्तुलाई के दिनु, वस्तु यति धेरै पालिएको हुन्छ साथीहरू। सो त्यही हो साथीहरू, फेरि म घाँस काट्नलाई चाहिँ यहाँ आइरहेको छु होइन। अनि आजको मौसम यस्तो छ। अब आज दिनभरि के के गरिन्छ म त्यो हजुरहरूलाई देखाउने नै छु है त साथीहरू। मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। मेरो वाचिङ our बढाउनु पर्ने भयो के, वाचिङ our. सो सबैजनाले हेरिदिनु होला मेरो भिडियोलाई चाहिँ, किन हेर्नुहुन्न अरे क्या, सबैजनाले माया गरेर हेरिदिनु पर्यो नि त साथीहरू मेरो भिडियोलाई पनि होइन। सो त्यही हो साथीहरू, म फटाफट घाँस काट्ने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। Stay tuned guys. Guys होइन, मेरो चाहिँ भारी पुग्यो है। यहाँ अर्को भारीलाई पनि मैले काटिरहेको छु। अनि यहाँ डोकामा चाहिँ मेरो भारी अलरेडी पुगिसकेको छ। सो त्यही हो साथीहरू, अब भने चाहिँ म घर जान्छु है त। So hello hello guys, I am back अरे क्या। खानाहरू खाइयो होइन। अनि स्टर्म बेबीलाई चाहिँ हल्का रुघाखोकी लागिरहेको छ साथीहरू आजबाट। कुकुर चाहिँ मलाई पछ्याउँछ जहाँ जाँदा पनि। अनि अब अहिले चाहिँ म हाम्रो घरको टुप्पो राखिसकेको छैन भन्ने कुरा हजुरहरू कतिजनालाई चाहिँ थाहा छँदैछ होइन साथीहरू। टुप्पोको हालत त्यहीँ मक्किएर, त्यहीँ कुहिएर, त्यहीँ सडिएर यस्तो भएको छ, लडेर सबै होइन साथीहरू। सो त्यही भएर अलिकति जति सकिन्छ त्यति राखौँ भनेर म चाहिँ लाग्दैछु बारीतिर होइन। अनि अब फटाफट काट्ने हो, त्यस पछाडि राख्ने हो है त साथीहरू। भएको दुईवटा घरमा कुकुर थियो है, त्यो पनि मलाई नै पछ्याउँछ। अनि कसरी चल्छ त साथीहरू। सो त्यही हो गाइज, टुप्पो राख्छु। यस्तो झ्याप्सी गाडी छ, यति मभन्दा अल्गो अल्गो झारहरू छ होइन, भिडियो बनाउन सम्भव छैन। सो हेर्दै गर्नु होला है त गाइज होइन। मैले काटेर चाहिँ यो बाटोदेखि, यो चाहिँ बाटो भयो होइन, अनि यता चाहिँ गरेको छैन, यता चाहिँ अब काटिसकेँ मैले। अब पानी पर्नु खोज्दैछ साथीहरू होइन, फटाफट बाँधेर ओसार्नु पर्ने हुन्छ साथीहरू। एक्लैले त कति झ्याउ हुन्छ नि हौ यो काम गर्नु त। त्यही भएर अब भने चाहिँ म खर काट्छु होइन, अनि त्यसपछि बाँधेर ओसार्नु पर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला, मैले भिडियो बनाउनु पाउँदिनँ, मैले कति भनिसकेँ हजुरहरूलाई होइन। यस्तो झ्याप्सी गाडी छ, त्यही पनि स्ट्यान्ड पनि छैन मोबाइलको, अनि बनाउनु सम्भव नै हुँदैन कि साथीहरू। सो त्यही हो, गर्मी पनि हुँदैछ, पानी पर्नु खोज्छ, घरि घाम पनि अलि लागे जस्तो हुन्छ। सो त्यही हो साथीहरू, अब म फटाफट गर्छु है त। सो साथीहरू, मैले चाहिँ अब होइन त्यहाँ बाटोदेखि ओहोरतिर चाहिँ अब सकेँ भनौँ न होइन, काटो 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 काटो, त्यस पछाडि बाँध्नुपर्छ साथीहरू, बाँधेपछि चाहिँ ओसार्नु पर्ने हुन्छ। सो मैले यता चाहिँ अब सकेँ होइन, बाँधेर पनि सकेँ, थुपारेर पनि सकेँ। सो अब खै म घर जान्छु कि के गर्छु थाहा छैन होइन। गाइज, घर जाऊँ भनेको होइन, यता यता चाहिँ गरेँ, अनि यति पनि गरेँ क्या मैले चाहिँ। अब राखेर पनि आफ्नै काम हो नि त साथीहरू। अनि सो अब भने चाहिँ म घर जान्छु होइन, स्टर्मी बेबी पनि भोकाइसक्यो। सो त्यही हो साथीहरू, अब अहिले आयो भने आइगएँ फेरि गर्नलाई, काट्नलाई होइन, आइन भने के के गरिन्छ म देखाउने नै छु है त। अझै यति धेरै बाँकी छ साथीहरू, यो गर अनि तल पुच्छर लास्ट गरा छ एक गरा, कहिले सकिन्छ त्यो पनि देखाउने नै छु। सो हेर्दै गर्नु होला है त।
त्यस्तै हुन्छ। त्यो पप्पीलाई नगर भनेको होइन, छ्या, छ्या, छ्या। छि नानी लडाइदिन्छ हौ। त्यो अनि कस्तो कुकुरलाई उ गरेको तिमी चाहिँ? अनि कुकुरसँगै मात्रै खेल्नु जतिखेर पनि मामुलाई चाहिँ हग गर्नु छैन, अनि पप्पीलाई चाहिँ हग गर्नु। छि।
ला छ्या, अब म त मिल्दिनँ, जान्छु म त अब। त्यसो भए जान्छु म त अब। पप्पीलाई पो हग गर्दो रहेछ है। अनि मामुलाई चाहिँ हग नगर्ने, पप्पीलाई चाहिँ हग गर्ने। छ्या, मिल्दिनँ म, मिल्दिनँ त्यसो भए। यहाँ आऊ छिटो, भाइ हेर्न आऊ यहाँ। ल। अनि स्टर्म बेबी चाहिँ यसो मात्रै गर्दै बस्दो रहेछ घरमा चाहिँ। अनि रुघाले यसो साह्रो पारेको छ, अनि तिमी चाहिँ त्यसो गर्ने, भुइँमा बस्ने, त्यस्तो गर्ने। उठ्नुहोस् ल, म भाइ देखाउँछु। उठी गर्नुहोस् छिटो। खोइ हजुरको गमबुट? ए, यता हेर्नुहोस् एकचोटि। अनि आगो फुकिरहेको छ, धुवाँ भइरहेको छ। अनि मैले यहाँनिर लसुन, अदुवा, खोर्सानी, डल्ले खोर्सानीको अचार बनाइरहेको छु होइन साथीहरू। अनि आज चाहिँ हामी धेरै दिन पछाडि आलुको खाजा खान लागिरहेछौँ। अनि यहाँ आलु पाक्दैछ। हजुरहरूलाई आलु कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आलु त डढिसक्यो कि क्या हो, तर अलिअलि डढेकै आलु मनपर्छ क्या साथीहरू। मजाले पाकेको छैन जस्तो छ होइन साथीहरू। अब त्यही हो, हेर्दै गर्नुहोला। हामी अब आलुको खाजा खान्छौँ है त। आलु चाहिँ नदेखिने भयो नि त देवा। खान्छ मेरो नानीले पनि नि।
अनि कता लाउनु त?
भने म एडिट गरेर युट्युबमा लाउनुपर्छ नि त। मेरो युट्युबमा थुप्रो भिडियो छ नि, हेर्नु न। हामी चाहिँ खाँदैछौँ अब।
पर तर त्यो साथी उसो छ, उसकोमा आनन्दको चाहिँ उसले कल गर्छ, मेरोमा हुँदै हुँदैन।
आलु।
म जान्दिनँ, नातिले गर्छ कल।
ए।
अनि यहाँ तल केदार साइँला मेरो पार्टनर हौ, त्यसले उसले गर्छ। अस्ति भएन, उठ्दै उठेन। खोइ नानीको खायो?
मिठो छ नानी? पोटेटो मिठो छ? पोटेटो एन्ड अचार। कति पछि आलु खाएको हामीले। तर अलिकति मात्रै छ, आइहाल्नुहुन्छ। एक्लैले गर्नुपर्छ कि एक्लैले काट्नु, बाँध्नु, ओसार्नु कतिले गरिन्छ र? अहिले अलिकति काटिराख्नु होइन। सो गाइस, अनि आज चाहिँ त्यति नै गरेँ होइन। यस्तो आलु त यस्तो खाइयो कि होइन अचारसँग। कसलाई खानु मन लागिरहेछ कमेन्ट गर्नु होला अरे क्या। अनि अहिले चाहिँ हामी अब सुत्नलाई ओछ्यानतिर लागिसकेको छौँ। खासै त्यस्तो विशेष कामहरू पनि थिएन साथीहरू, थिन त थियो, अब सधैँ एउटै किन बनाउनु भनेर मात्रै हो साथीहरू। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नु होला। यतिलाई भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.